नमस्कार तथा सुप्रभात। सामुदायिक रेडियो दुधौली एफएम 97.2 मेगाहर्जको बहसमूलक कार्यक्रम खुल्ला मञ्चमा हार्दिक स्वागत छ। म रोहित र प्रविधि कक्षबाट रविन्द्र भट्टराईको। यो कार्यक्रम हरेक साताको सोमबार, बुधबार र शनिबार फरक व्यक्तित्व फरक विचारका व्यक्तिहरूसँग हामीले समसामयिक भलाकुसारी गर्ने कार्यक्रम खुल्ला मञ्चको कार्यक्रम दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्र मोबाइल एप्लिकेसन दुधौली न्युज.कमको फेसबुक पेज, दुधौली एफएमको फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा पनि हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले समसामयिक विषयमा कुराकानी गर्नका लागि नेपाल शिक्षक महासंघ दुधौली नगर कार्य समितिका अध्यक्ष रमेश प्रसाद गौतमज्यूलाई हामीले निम्त्याइसकेका छौँ। विशेष गरी भर्खरै सम्पन्न नेपाल शिक्षक महासंघ दुधौली नगर कार्य समितिको सम्पन्न महाधिवेशनले उहाँ चाहिँ नवनियुक्त अध्यक्षको रूपमा चयन हुनुभएको छ सर्वसम्मत रूपमा। उहाँसँग हामीले समसामयिक रूपमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद रोहित,
सर्वप्रथम त दुधौली नगरका नेपाल शिक्षक महासंघ दुधौली नगर कार्य समितिको अध्यक्षमा सर्वसम्मत चयन हुनुभएकोमा हजुरलाई दुधौली एफएम परिवारको तर्फबाट बधाई अनि सफल कार्यकालको शुभकामना पनि।
धन्यवाद यहाँहरूलाई।
अहिले कसरी यो चाहिँ हजुरको दिनचर्या चाहिँ कसरी बितिरहेको छ? हजुरको प्रधानाध्यापकको पेसा छ एउटा छुट्टै, अर्को जिम्मेवारी पनि थपिएको छ। अहिले कसरी चाहिँ म्यानेज गर्नुभएको छ, के छ अहिले तत्कालै?
यो अब हामी शिक्षकहरू पेसागत काममा लागिरहेका छौँ। लागिरहँदाखेरि मसँग व्यक्तिगत रूपमा हेर्दाखेरि एउटा विद्यालयको प्रधान अध्यापकको जिम्मेवारी पनि छ।
हजुर,
यो शिक्षक महासङ्घको दोस्रो नगर अधिवेशनले मलाई थप जिम्मेवारी, अध्यक्षको जिम्मेवारी दिएको छ। अब यसलाई हामी प्रधानाध्यापकहरूले नै एउटा विद्यालयलाई व्यवस्थित बनाउनका निमित्त, विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त गर्नका निमित्त, शिक्षण सिकाइलाई प्रभावकारी बनाउनका निमित्त अन्य व्यवस्थापकीय पक्षहरूमा ध्यान दिइरहनु पर्ने समयमा समयको अभाव त त्यत्तिकै छँदैछ। तथापि हामीले अब शिक्षकहरूको पेसागत मान मर्यादा र पेसागत हकहितका निमित्त शिक्षक महासङ्घको गठन भएको छ। महासङ्घको नेतृत्व कोही न कोहीले गर्नैपर्छ, यो शिक्षकले नै गर्ने कुरा हो। शिक्षकले नै गर्नुपर्ने भएको कारणले गर्दा सबै साथीहरूको माझबाट सर्वसम्मत रूपमा मेरो नाम प्रस्ताव भइसकेपछि अब म गर्दिनँ भन्ने, म सक्दिनँ भन्ने कुरा पनि भएन। त्यस कारणले अब यसलाई व्यवस्थापकीय हिसाबले समय मिलाएर, आफूले अनुकूलता मिलाएर यसको साङ्गठनिक कुरा महासङ्घको धारणा उद्देश्य अनुसार चाहिँ हामीले यसको काम गर्दै जानुपर्ने हुन्छ। समयलाई व्यवस्थापन गर्नुपर्ने एउटा अलिकति अप्ठ्यारो परिस्थिति आएको छ। अब समयलाई व्यवस्थापन गर्नुपर्छ, सँगसँगै लिएर जानुपर्ने जिम्मेवारी छ।
जिम्मेवारी पनि छ। जस्तो हजुरलाई चाहिँ लक्की अहिले महासङ्घको अध्यक्षको रूपमा, किनभनेदेखि महासङ्घको चाहिँ अधिवेशन हुँदै महाधिवेशन हुँदै गर्दाखेरि हजुरको नाम गौण थियो भन्ने छ। सबभन्दा हाइलाइटमा भएको चाहिँ दुईजना, विशेष गरी हजुरहरूकै शिक्षक सङ्घबाट दुईजनाको नाम हाइलाइट थियो। नामै तोकेर भन्दाखेरि पत्रिकाको हेड सर, पत्रिका माविको हेड सर पूर्ण कार्कीज्यू र मावि मैनीको हेड के अरे शिक्षक हुनुहुन्थ्यो, हजुरहरूको शिक्षक सङ्घको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूको बिचको चाहिँ नाम को हुने भन्ने टकरावको बिचमा हजुरको नाम एक्कासी आउँदाखेरि चाहिँ सबै छक्क पर्नुभयो भन्ने खालको कुरा छ। के थियो त्यस्तो? हजुरले त्यो रोल खेल्नु भएको हो?
यो यस्तो खालको अब बाहिरी देखावटी रूपमा यस्तो खालको बुझाइ समग्रमा आउँछ नै, यो प्रतिक्रिया आएको पनि छ। तर समग्रमा यो महासङ्घको हाम्रो स्थानीय कार्य समितिको, यो स्थानीय तहको दुधौली नगर कार्य समितिको महासङ्घको गठन प्रक्रिया चाहिँ एउटा राष्ट्रिय स्तरको सहमतिको आधारमा भइरहेको छ।
ए
राष्ट्रिय स्तरको सहमतिको आधारमा हुँदै जाँदाखेरि सदस्य सङ्ख्याको आधारमा फर्स्ट सदस्य हुने संस्थाले चाहिँ अध्यक्ष लगायतका अन्य पदहरू, पदको विभाजन भएको छ, पदको बाँडफाँड भएको छ। पहिलो संस्थाले अध्यक्ष, त्यस पछाडि उपाध्यक्ष होइन अध्यक्ष, सहसचिव र सदस्यहरू, यसरी पदका मर्यादा अनुसार दोस्रो संस्थाले अन्य पदहरू, तेस्रोले, चौथोले यसरी विभाजन भएर आएको छ। त्यसै अनुरूप हाम्रो दुधौलीमा पनि यो शिक्षक सङ्घले यसपालि चाहिँ महासङ्घको नेतृत्व गर्ने, अध्यक्ष लगायतका पदहरूको नेतृत्व गर्ने भन्ने जिम्मेवारी र बाँडफाँड हाम्रो जिल्ला कार्य समितिबाटै नेपाल शिक्षक महासङ्घकै रोबरमा जिल्लादेखि नै यो बाँडफाँड भएर आएको हो र यो पेसागत सङ्घ संस्थाहरू हाम्रा जुन जुन उनीहरूलाई यो यो पदको जिम्मेवारी आएको भनेर छुट्टिएरै आएको हो, सहमति भएकै हो। त्यो सहमतिको आधारमा नेपाल शिक्षक सङ्घको तर्फबाट महासङ्घमा नेतृत्व गर्नुपर्ने जिम्मेवारी यसपालि दुधौली नगर कार्य समितिमा थियो। साथीहरूको दुईजना साथीहरूको आकाङ्क्षा हो, तीव्र रूपमा आएको हो। मावि टाँडी पत्रिकाको प्रधानाध्यापक सर पूर्ण कार्की सरको पनि व्यापक रूपमा कुरा आएको हो, लेखनाथ सरको पनि आएको हो। उहाँ अघिल्लोचोटि दुधौली नगर कार्य समिति शिक्षक सङ्घको अध्यक्ष हुनुभएको, पछि अब यो दुधौली नगर अधिवेशनमा, शिक्षक सङ्घको अधिवेशनमा हाम्रो अर्को सर दिपेन्द्र साई सर अध्यक्षमा नेतृत्वमा अध्यक्षमा सर्वसम्मतै हुनुभएपछि उहाँले आकाङ्क्षा महासङ्घमा गर्नु भएको थियो, स्वाभाविक पनि थियो।
अध्यक्ष
मैले शिक्षक सङ्घको नेतृत्व गरेँ, भोलि महासङ्घमा मैले नेतृत्व गरेर काम गर्नुपर्छ भन्ने एकातिर उहाँको इच्छा र आकाङ्क्षा हुनु स्वाभाविक छ भने अर्कोतिर पूर्णबहादुर सरको पनि इच्छा र आकाङ्क्षा हुनु स्वाभाविक छ। योभन्दा अगाडिको सहमति आधारमा नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षक सङ्घको तर्फबाट सहअध्यक्षको जिम्मेवारी दिएर शिक्षक सङ्घले उहाँलाई पठाएको हो।
उताको
उहाँको दाबी पनि स्वाभाविक छ, सहअध्यक्ष मलाई अघिल्लोचोटि पठाइएको हो। अब यसपालि अध्यक्ष पाउँदाखेरि त अब सहअध्यक्ष नि पोर्टफोलियोको हिसाबले नि अध्यक्ष हुनुपर्छ भन्ने मान्यता शिक्षक सङ्घले राख्ला नि, त्यो हिसाबले मलाई हिजो पठाइएको होला नि। त्यस कारणले मैले योचोटि अध्यक्ष चाहिँ मलाई नि बनाउँदाखेरि म नेतृत्व गर्न सक्षम छु भन्नु उहाँको पनि स्वाभाविक दाबी थियो। हाम्रो इच्छा र चाहना समग्र शिक्षक सङ्घको नेतृत्वहरूको चाहिँ उहाँहरू दुईजना नै हो। महासङ्घमा उहाँहरूबाटै सहमति गरेर उहाँहरूबाटै एउटा खालको निकास निकालेर निष्कर्षमा पुगेर नेतृत्व लिनुपर्छ भन्ने मान्यता मेरो पनि हो। म आफैलाई महासङ्घको अध्यक्ष हुँदैछु भन्ने कुरा म आफूलाई थाहा छैन, तर पछिल्लो चरणमा यो सहमति भइसकेर बनाइसकेपछि चाहिँ गठन भइसकेपछि चाहिँ यो कुरा आयो बजारमा, आउनु पनि स्वाभाविक छ। काहीँ कतै नाम नसुनेको मान्छेको एक्कासी नाम आइसक्दाखेरि आएर यो गठन हुँदाखेरि चाहिँ अलिकति चलखेल भएको हो कि भन्ने खालको बुझाइ छ। यो एकदम भ्रमित छ, यो होइन। यो म आफैलाई यो खालको जिम्मेवारी अघि पनि कुरा उठ्यो, एउटा विद्यालयको प्रधानाध्यापक भइसकेर प्रधानाध्यापकको जिम्मेवारीमा रहँदा रहँदै थप अर्को जिम्मेवारी लिएर काम गर्न कठिन हुन्छ, समयलाई व्यवस्थापन गर्न सकिँदैन, कामको भार बढी बढी हुन्छ। त्यस कारणले यता नेतृत्व गरेको संस्थाको जिम्मेवारी पनि पुरा गर्न नसकिएला, उता विद्यालयतिरको कामकाज पनि कमजोरी हुँदै जाला। त्यस कारणले त्यो अवस्था आउनुभन्दा बरु नेतृत्व नलिनु नै राम्रो हुन्छ भन्ने मान्यता म कहाँ पनि हो, मलाई पनि त्यो लागेको हो। तर हाम्रो शिक्षक सङ्घले दुधौली नगर कार्य समितिले शिक्षक सङ्घलाई नै जिम्मेवारी दियो, कार्य समितिले नै निर्णय गर्नु कसलाई पठाउनुपर्छ, कार्य समितिले गरेको निर्णय नै अन्तिम निर्णय हुनेछ भन्ने खालको एउटा सहमति हामी सबै नेतृत्वहरू बिचमा शिक्षक सङ्घको कार्य समितिको बैठक र भेलामाबाट त्यो निष्कर्षमा पुगेको। तर शिक्षक सङ्घको कार्य समितिले अब दुईजना बिचमा बढी विवाद भइसकेपछि अब सर्वस्वीकार्य सबैले स्वीकार्नुहुन्छ, सबैले स्वीकार्नुपर्छ, हामीले तेस्रो विकल्पमा जानुपर्छ भनेर मेरो नाम प्रस्ताव गरेर निर्णय गरेको हो कि जस्तो मलाई लाग्छ। र अहिले कार्य समितिका साथीहरूसँग आएको पछिल्लो प्रतिक्रिया अनुसार उहाँहरूसँग बुझ्दा हामीले तेस्रो विकल्प रोजेको हो। तेस्रो विकल्पमा यहाँहरू सबैले स्वीकार्नुपर्छ, उहाँहरू बिचमा सहमति हुन नसकेपछि हामी महासङ्घको नेतृत्व गर्नका निम्ति सक्षम अबल सबै कुराबाट आशा गरिएको व्यक्तिको रूपमा हामीले तपाईँलाई पहिचान गऱ्यौँ, चिन्यौँ र हामीले तपाईँको नाम सिफारिस गऱ्यौँ, तपाईँले स्वीकार्नुपर्छ भनेर निर्णय भइसकेपछि म बाट सूचना आयो। पहिला नै हामीले तपाईँको नाम चाहिँ सिफारिस गर्ने भयौँ भन्ने खालको सरसल्लाह मसँग भएन, तर निर्णय भइसकेपछि चाहिँ यस्तो खालको निर्णय गऱ्यौँ, यसमा तपाईँले हुँदैन भन्नु हुँदैन, यो संस्थागत कुरा हो, संस्थाको मान मर्यादालाई संस्थाको इज्जतलाई जोगाउनका निमित्त पनि तपाईँको नेतृत्वमा यसपालि महासङ्घ गठन हुन्छ भन्ने खालको जानकारी पछाडि आयो। अब मैले त्यस पछाडि हामी काहीँ न काहीँबाट सङ्गठित भएका मान्छे हौँ, सङ्गठनले गरेको निर्णय अब त्यही नै तपाईँहरूको लागि उपयुक्त हुन्छ, यसैले निकास दिन्छ, संस्थालाई अप्ठ्यारो हुँदैन भने म संस्थाभन्दा ठुलो मान्छे होइन, म पनि संस्थाको सदस्य नै हुँ। त्यस कारणले अब यो निर्णय गर्नु हुँदैन थियो, मेरो नाममा निर्णय गर्नु हुँदैन थियो। अब सबै साथीहरूलाई चित्त बुझाउने, सबै साथीहरूलाई स्वीकारोक्ति हुने खालको वातावरण तपाईँहरूले नै बनाइदिनुपर्छ। मैले अब संस्थाको निर्णयलाई हुँदैन गर्दिनँ र संस्थालाई अनिर्णय बनाउने मेरो कारणले बाधक बनाउने काम म गर्दिनँ। अब तपाईँहरूले गरेको निर्णयलाई ठिकै छ, स्वीकार्य नै छ भन्ने खालको प्रतिक्रिया मैले दिएँ। त्यो खालको भ्रम चाहिँ आएको छ, त्यो भ्रम हो। त्यसको पछि हामी साथीहरू लाग्नु हुँदैन। यो विकल्पको रूपमा मलाई अगाडि सारिएको हो। अब जसरी आशा भरोसा गरेर अगाडि सारिएको छ, नेतृत्वको जिम्मेवारी दिएको छ, त्यसरी काम गर्न सकिएला नसकिएला भोलिको बाटो भोलिको पाटोको कुरा रह्यो। सकेसम्म पाएको जिम्मेवारीलाई राम्ररी सबै शिक्षकहरूलाई अहिलेका शिक्षकका समस्याहरूसँग जल्दा बल्दा समस्याहरूलाई सहज ढङ्गले निराकरण गर्दै, त्यसलाई न्यूनीकरण गर्दै, त्यसलाई समाधान गर्दै अगाडि बढौँ भन्ने छलफलबाटै त्यसलाई निष्कर्षमा पुगौँ भन्ने मान्यता त रहन्छ। तर काम गर्ने सवालमा धेरै खालका अप्ठ्याराहरू, चुनौतीहरू आइपर्छन्। त्यसमा पनि सबै साथीहरूको, सबै पेसागत सङ्घ संस्थाहरूको सहयोग चाहिन्छ। उहाँहरूको सहयोगबाटै यी कामहरू पुरा गर्न सकिन्छ भन्ने मान्यता बोकेर पछिल्लो चरणमा अब यो भइसकेको, गठन भइसकेको कुरालाई स्वीकार्नुपर्छ भन्ने मान्यताबाट एउटा खालको बाध्यात्मक परिस्थितिबाट पनि स्वीकार्नुपर्ने अवस्था आएको छ, स्वीकारिएको छ।
जस्तो अर्को कुरा चाहिँ एउटा हाम्रो भनाइ छ नि, रूढिवादी भनौँ न, एउटा परम्परागत भनाइ छ, सडाको जुदाई बाछाको मिचाइ भन्ने। तर कहिलेकाहीँ दुईटाको जुदाइले चाहिँ फाइदा पनि हुँदो रहेछ होइन। एउटा नेतृत्व, दुईटा नेतृत्व म गर्छु भनेर जुधिरहँदाखेरि हजुरको एउटा अवसर पनि मिल्दो रहेछ। त्यसरी
अवसर हेर्दाखेरि अवसर देखियो, अवसर आएको छ, अवसर पाएकै हो भन्नु पर्यो।
अवसर पनि हो।
अब जिम्मेवारी लिइसकेपछि, संस्थागत रूपमा निर्णय भइसकेपछि नाइ हुँदैन भनेर अस्वीकार नगरेको अवस्थामा त अवसर नै हो भन्ने कुरा हो। तर मैले शिक्षक सङ्घको दुधौली नगर कार्य समितिको शिक्षक सङ्घको नेतृत्व, शिक्षक सङ्घको अध्यक्ष म बन्नुपर्छ, मैले पाउनुपर्छ भन्ने मानसिकता र मैले त्यो सोच कहिले पनि बोकेको थिइनँ। मलाई थाहै थिएन यो कुरा, मलाई थाहा नभएकै अवस्थामा निर्णय भएको छ। अब अवसर नै भयो, साथीहरूले त्यो खालको मूल्याङ्कन गरिदिनु भयो र जिम्मेवारी दिनुभयो। अब यसप्रति साथीहरूप्रति म आभारी नै छु। अब दुखी छु भन्न मिल्दैन, दुखी छैन, आभारी नै छु। तथापि साथीहरू जो प्रतिस्पर्धा हुनुहुन्थ्यो उहाँहरूले पनि हामी बिचकै साथी हो, हामीहरूको बिचकै साथीले नेतृत्व पाएको छ, हाम्रै संस्थाबाट पाएको हो र हामी जस्तै काम गर्न सक्षम र योग्य छ, हामीले सहयोग गर्नुपर्छ भन्ने मानसिकता उहाँहरूले पनि बुझिदिनुपर्छ। हामी चाहिँ व्यक्तिगत रूपमा म आफूले चाहिँ उहाँहरू प्रतिस्पर्धा हुनुभएका साथीहरूले नेतृत्व पाइरहँदाखेरि, नेतृत्व पाउनु हुँदाखेरि उहाँहरूले पाउनुपर्छ मैले भनिरहँदाखेरि म हर तरहले उहाँहरूलाई सहयोग गर्न जसरी लागिरहन्थेँ, लाग्छु भन्ने मान्यता थियो, त्यसै गरी उहाँहरूले पनि बोकिदिनुहुन्छ, त्यो मान्यता राखिदिनुहुन्छ भन्ने विश्वास राखेको छु।
अहिले पछिल्लो समय हजुरको कुराहरू भएको छ शिक्षक सङ्घको बैठकहरूमा, अर्थात् त्यो समीक्षा कुराहरू, त्यसपछि साथी जो अपेक्षा राखेर जो गर्नुभएको थियो, अगाडि बढ्नु भएको थियो, उहाँहरूसँग सम्पर्क, त्यसपछि संवादहरू भएको छ, के कस्तो प्रतिक्रिया लिनुभएको
अनि शिक्षक सङ्घको दोस्रो अधिवेशनको प्रमाणपत्र वितरणको कार्यक्रम, अधिवेशन सम्पन्नको कार्यक्रम भर्खरै भयो, भर्खर आज हिजो महासङ्घको भर्खरै भयो, हिजो शुक्रबार एक हप्ता भयो, आज शनिबार 8-9 दिन भयो।
महासङ्घको चाहिँ?
त्यो दोस्रो अधिवेशनको दिन साथीहरूलाई अब खबर पुगेको थियो शिक्षक सङ्घको तर्फबाट या पूर्व कार्य समितिको तर्फबाट उहाँहरूलाई खबर पुगेको थियो कि थिएन, उहाँहरू आउनु भएको थिएन। तर नियमित हामी सम्पर्कमा छौँ, भेटघाट भएको छ, गफगाफ भइरहेको छ। अब तपाईँलाई नि त्यत्रो इच्छा थियो त पहिला नि भनिदिनु भएको भए भइहाल्थ्यो नि भन्ने प्रतिक्रिया पनि आएको थियो। मैले अनुरोध गरेँ, मेरो इच्छा होइन, मेरो इच्छा भएको भए म तपाईँहरूलाई भन्ने थिएँ, मैले इच्छा जाहेर गरेको भए अलि अगाडि नै प्रतिक्रिया आउँथ्यो या यसमा पनि विवाद हुन्थ्यो, त्यसपछि पनि हामी छलफल र निष्कर्षमा पुग्ने थियौँ भन्ने खालको प्रतिक्रिया दिएको छ। सम्पर्कमा छौँ, सम्पर्क भइरहेको छ। उहाँहरूकोले जुन हिसाबले इच्छा र आकाङ्क्षा राख्नु भएको थियो त्यो इच्छा अनुसार उहाँहरूले नेतृत्व पाउनु भएको छैन। मैले नेतृत्व गर्नु र मलाई जिम्मेवारी दिनु नि उहाँहरूले पाउनु नि हो। हामी एउटै संस्थामा छौँ, एउटै संस्थाबाट नेतृत्व गरिएको छ, एउटै संस्थाका सदस्य हौँ। त्यस कारणले म हुनु र मैले जिम्मेवारी पाउनु र उहाँहरूले पाउनुमा खास फरक म त्यसमा देख्दिनँ। साथ र सहयोग छ, हुन्छ, उहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने कुरा म पनि विश्वस्त छु। र अहिले निरन्तर हाम्रो सम्पर्क या उहाँ हामीसँग भइरहेको कुराकानी अनुसार त्यस्तो ठुलो आपत्ति र प्रतिक्रिया जनाउनु भएको जस्तो मलाई लाग्दैन।
जस्तो अब अहिले हिजोको पहिलो बैठक पनि भयो होला, के के भयो त्यस्तो निर्णयहरू? त्यो हजुरहरूले यो चाहिँ दुधौली नगरपालिकाको शिक्षक हकहितको लागि अनि सामुदायिक विद्यालय सुधारको लागि, शिक्षक सुधार, शैक्षिक सुधारको लागि र त्यो सिकाइको लागि चाहिँ यो कुराहरू चाहिँ हामी महासङ्घले गर्छौँ भन्ने खालको हजुरहरूको हकहित सँगसँगै शिक्षण सुधार पनि होला, त्यो चाहिँ यो गर्छु भन्ने योजना चाहिँ के छ हजुरको? अब
हामीले हिजो नगर अधिवेशन महासङ्घको दोस्रो नगर अधिवेशन पछाडिको पहिलो बैठक हिजो बस्यौँ। यो पहिलो बैठकमा मुख्यतया अब हामी सबै नेतृत्व गर्ने साथीहरू सबै नयाँ छौँ। पेसागत सङ्घ संस्थाको हिसाबले हामी कुनै न कुनै पेसागत सङ्घ संस्थाका सङ्घमा, सङ्गठनमा, युएनटीओमा, एनटोमा, यो पिएनएनटिए प्रगतिशीलमा काम गरिरहेका सदस्यता भएका साथीहरू त छौँ। तर यो महासङ्घको नेतृत्व गर्ने सवालमा हामी सबै साथीहरू नयाँ छौँ, कोरा छौँ। हामीले सबैसँग सरसल्लाह, राय सल्लाह, सुझाव लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीसँग छँदै थियो। हिजोको पहिलो बैठकले हामीले धेरै ठुलो महत्त्वाकांक्षी निर्णय केही गरेका छैनौँ। हामीले पहिलो बैठकमा सर्वप्रथम त हिजोको कार्य समिति जसले महासङ्घलाई नेतृत्वदायी भूमिका निर्वाह गरेर आज यहाँसम्म ल्याइदिएर हामीलाई हस्तान्तरण सर्वसम्मत रूपमा हस्तान्तरण गरेको छ, त्यो पुरानो कार्य समितिलाई, पहिलाको निवर्तमान कार्य समितिलाई धन्यवाद दिने र हामी महासङ्घसँग, हाम्रो छाता सङ्गठनसँग जोडिएका, दुधौली नगर कार्य समितिसँग जोडिएका पेसागत सङ्घ संस्थाहरू, नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, यो अखिल नेपाल शिक्षक सङ्गठन, प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, उहाँहरू छाता सङ्गठनमा घटक संस्थाको रूपमा रहनु भएको छ। उहाँहरूले जसरी आफ्ना सदस्यतालाई वृद्धि गर्दै साङ्गठनिक गतिविधि गर्नुभएको छ र उहाँहरूकै छत्रछायामा हामी महासङ्घ रहेका छौँ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिने, उहाँहरूप्रति हामी कृतज्ञ रहने भन्ने एउटा निर्णय गर्यौँ। र हामीसँग यो दोस्रो अधिवेशनबाट निर्वाचित भएको बढी कार्य समितिलाई कार्य समितिको नाम नामेसी हाम्रो दुधौली नगर सरकार स्थानीय सरकार समक्ष पेश गर्ने दिने। यो चाहिँ हामीले जानकारीको लागि हामी अहिले महासङ्घ चाहिँ दोस्रो नगर अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ। यो नयाँ नेतृत्वको नामावली नगरपालिकामा जानकारीको लागि पेश गर्ने भन्ने निर्णय भयो र त्यही नामावली पेश गर्ने सवालमा चाहिँ हामीले नगर सरकारका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा अधिकृत लगायतका व्यक्तिहरूसँग एउटा औपचारिक भेटघाट तथा परिचयात्मक कार्यक्रम जस्तो एउटा कार्यक्रम गर्ने र त्यही कार्यक्रम परिचयात्मक कार्यक्रमबाट हामीले दुधौली नगरमा भएका शिक्षाका गतिविधिहरू, शिक्षण सिकाइसँग देखिएका समस्याहरूलाई समाधान गर्नका निमित्त केही शैक्षिक रूपमा आएका समस्याहरू छन्, ती समस्याका विषयमा पनि त्यहाँ सामान्य मौखिक रूपमा छलफल गर्ने, त्यसको निकासका निमित्त हामी छलफल, सहमतदारी, सहकार्यबाटै त्यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मान्यता राख्ने त्यस्तो खालको सोच र विचार बोकेर चाहिँ हामी परिचयात्मक कार्यक्रममा जाउँ। त्यस पछाडि हामी महासङ्घ चाहिँ छुट्टै एउटा खालको त्यो निकाय हो जसले चाहिँ शिक्षकका समस्याहरू यावत छन्, थुप्रै समस्याहरू छन्, ती समस्याहरू सबै शिक्षक महासङ्घले नै पुरा गर्न सक्छ भन्ने खालको पूर्ण रूपमा महासङ्घ पूर्णता छैन, पूर्ण हुन सक्दैन। महासङ्घका क्रियाकलाप र गतिविधिहरू हामी शिक्षकसँग जोडिएका छौँ, जोडिएको छ। शिक्षकहरूले आफ्नो पेसालाई मर्यादित बनाएर पेसाप्रति वफादार भएर आफ्नो पेसामा भएका केही समस्याहरू, केही चुनौतीहरू छन् र केही अवसरहरू, सुविधाहरू पनि छन् भने ती अवसर र सुविधाहरू हामी सरकार समक्षबाट पाउने हो। त्यसकारणले सरकार समक्ष हाम्रा ती समस्याहरूलाई समाधान गर्न पनि सरकार हामीसँग जोडिएको हुनुपर्छ, हामी सरकारसँग जोडिएको हुनुपर्छ। त्यो पेसागत रूपमा देखिएका ती समस्यालाई समाधान गर्न सरकारसँग जोडिनका निमित्त हामी पूर्ण रूपमा वफादार हुनुपर्छ, हामी पेसाप्रति वफादार हुनुपर्छ, हामी पेसालाई मर्यादित बनाएर जान सक्नुपर्छ। हामीले शिक्षकहरूले पेसालाई मर्यादित बनाउन सक्यौँ भने मात्रै शिक्षकले, सरकारले पनि हाम्रा सुविधा, सेवा सुविधाका निमित्त औ शिक्षकहरूले त शिक्षण सिकाइका निमित्त यहाँका शिक्षकहरू निरन्तर रूपमा लागि परिरहनु भएको छ। हामीले उहाँहरूको समस्या के हो बुझिदिनुपर्छ, सुनिदिनुपर्छ भनेर सरकारले पनि ध्यान आकर्षण गराउन सक्छ। त्यसकारणले पहिलो कुरा त हामी पेसागत रूपमा एकदमै मर्यादित हुनु पर्यो। पेसालाई हामीले मर्यादित बनाएर पेसाप्रति हामी वफादार भएर हाम्रा सेवा सुविधा खोज्न जानका निमित्त सरकारसँग सहकार्य गर्ने, समझदारी गर्ने, सरसल्लाह गर्ने भन्ने मान्यता र त्यो निर्णय हामीले गरेका छौँ। र पहिलो कार्यक्रम भनेको हाम्रो यी दुईवटा निर्णयहरू जुन धन्यवाद ज्ञापन र हाम्रो नामावली, दोस्रो कार्य समितिको नामावली नगर शिक्षामा औपचारिक रूपमा दिने र परिचयात्मक र भेटघाटको कार्यक्रम रहेको छ। त्यस पछाडि शैक्षिक रूपमा देखिएका मुद्दाहरूका विषयमा त्यसलाई समाधान गर्ने, त्यसलाई न्यूनीकरण गर्ने विषयमा फेरि पनि योजना बनाएर अर्को बैठकबाट अगाडि बढ्नुपर्छ भन्ने निर्णयमा हिजो हामी पुगेका छौँ।
जस्तो अब हजुरले चाहिँ व्यक्तिगत रूपमा पनि अब हजुरको त यहीँको हजुर स्थानीय पनि लामो समय हजुरले विद्यार्थी भएर हेर्नुभयो, त्यसपछि अनि शिक्षक अभिभावक पनि भएर हेर्नुभएको छ होइन, आफै एउटा शिक्षकको पनि यो प्रशासनिक क्षेत्र अपनाएर के अरे अवलम्बन गरिसक्नु भएको छ, त्यसपछि गरिरहनु भएको छ, त्यसपछि अन्य कुराहरू पनि वातावरणीय कुराहरू पनि हेर्नुभएको छ। दुधौली नगरपालिकाको शिक्षा स्तर उक्साउनको लागि, उकास्नको लागि र शिक्षामा गुणस्तरीयता ल्याउनको लागि के के कुराहरू चाहिँ चुनौती देख्नुभएको छ खास गरी?
अब हाम्रो सबैभन्दा ठुलो समस्याको रूपमा रहेको अहिले शिक्षाको गुणस्तर, दुधौली नगरपालिकाको शिक्षाको गुणस्तरलाई सबैतिरबाट नजरअन्दाज हुन थालेको छ, नजरअन्दाज भएकै छ। अपेक्षित रूपमा हामीले सोचे जस्तो दुधौली नगर शिक्षाको गुणस्तर चाहिँ छ जस्तो मलाई लाग्दैन। यसलाई सुधार गर्नुपर्ने अवस्था चाहिँ छ। अब यसमा विशेष गरी शिक्षासँग जोडिएका सरकारका निकायहरू, शिक्षा शाखा र सरकारले नीतिगत रूपमा स्पष्ट ढङ्गले नीति अवलम्बन गर्नुपर्छ र त्यो नीतिलाई कार्यान्वयन गर्नुपर्छ। हामीले शिक्षाको गुणस्तरलाई प्रभावकारी बनाउन, यहाँको दुधौली नगरको शिक्षालाई अझ सुदृढ पार्नका निमित्त हामीले ल्याएका नीतिहरूलाई कार्यान्वयन गर्ने पक्षमा, कार्यान्वयन गर्ने अवस्थामा शिक्षकहरू हुनुपर्छ। सरकारले ल्याएको नीतिलाई शिक्षकहरूले कार्यान्वयन गर्न सकेनौँ भनेदेखि त्यसबाट गुणस्तर प्राप्त हुन सक्दैन। गुणस्तरीयताका निमित्त गुणस्तर ल्याउनका निमित्त सिकाइलाई प्रभावकारी बनाउनै पर्छ। सबै शिक्षकहरू कक्षा कोठामा प्रवेश गरेर शिक्षणलाई अझ प्रभावकारी बनाउन, शिक्षणलाई अझ मर्यादित बनाउनका निमित्त, सिकाइलाई प्रभावकारी बनाउनका निमित्त, विद्यार्थीलाई त्यो कुरा गुणस्तर ल्याउनका निमित्त विद्यार्थीहरू माझ पुग्नुपर्छ। तेस्रो पक्ष, विद्यार्थी भनेको तेस्रो पक्षको रूपमा शिक्षक आफै मात्रै निरन्तर एकोहोरो भएर लागिरहेर हुँदैन, त्यो विद्यार्थी माझ पुग्नुपर्छ, कक्षा कोठाभित्र पस्नुपर्छ, कक्षा कोठाभित्र पुग्नुपर्छ र विद्यार्थीले प्राप्त गरेको प्रतिफल, उनीहरूले विद्यार्थीहरूले ल्याएको परिणाम नै के हो त भन्दा गुणस्तर हो। त्यसकारणले त्यो वातावरण सरकारले नीतिगत रूपमा नीति बनाएरै ल्याइनुपर्छ र त्यो नीतिलाई कार्यान्वयन गर्नका निमित्त हामी शिक्षकहरू सबै लाग्नुपर्छ। सरकारले त्यसरी ल्याएको नीति र कार्यक्रमलाई हामी पेसागत सङ्घ संस्थाहरू, शिक्षक महासङ्घले एकदमै स्वीकारोक्ति गरेर, स्वीकारेर त्यसलाई कार्यान्वयन पक्षमा हामी लाग्छौँ। र समस्याहरू निकै छन्। यो शैक्षिक रूपमा दुधौली नगरमा देखिएका समस्याहरू त्यसलाई समाधान गर्नका निमित्त शिक्षा शाखाले, दुधौली नगर शिक्षाले या दुधौली नगरपालिकाले, सरकारले एकदमै कडाइका साथ यो नीतिको अवलम्बन गर्ने।
हजुरलाई मैले बिचमा कुरा काटेँ कि जस्तो नीति ल्याउनुपर्छ भनेर भन्नुभयो सरकारले नीति ल्याएर अलिक कडाइ गर्नु थाल्यो, अर्थात् शिक्षकहरूसँग चाहिँ हजुरहरूले चाहिँ 45 मिनट चाहिँ अनिवार्य त्यहाँ उसमा कक्षामा बस्नुपर्छ। त्यसपछि हजुरहरूले चाहिँ 10 देखि 4 बजीसम्म अर्थात् समय परिधिभित्रमा बिहानको पढाइ छ भनेदेखि 7 बजीदेखि होला, 6 बजीदेखि होला, 11 बजीसम्म होला, नभए दिउँसो छ भने 10 बजीदेखि 4 बजीसम्म होला, त्यो समय परिधिभित्र चाहिँ तपाईँहरूले अनिवार्य बस्नुपर्छ भनेर भन्दाखेरि हजुरहरूकै शिक्षक महासङ्घ, शिक्षक विभिन्न के के सङ्गठनहरूले चाहिँ कहाँ हुनु हाम्रो फेरि अर्को अधिकार पनि छ भनेर फेरि हजुरहरूले चाहिँ त्यो सरकारको विरुद्धमा आन्दोलन गर्नुहुन्छ फेरि।
होइन, त्यसो सरकारले ल्याएको नीतिलाई हामी पहिलो कुरा त हामी पेसाप्रति वफादार हुनुपर्छ। रोहितजी, हामी पेसाप्रति वफादार हुन सकेनौँ भनेदेखि हाम्रो पेसाको मर्यादा खसिन्छ। हामीले पेसागत रूपमा पेसाको मर्यादालाई राम्रो बनाउनका निमित्त, हामी अब्बल हुनका निमित्त, हामी राम्रो हुनका निमित्त हामीले जहाँ काम गरिरहेका छौँ त्यहाँ नै कामको मूल्याङ्कन हुने गरी काम गर्नुपर्छ। हाम्रो मूल्याङ्कन त्यहाँ कमजोर भयो भनेदेखि सरकारले या कुनै पनि पक्षले, हामीसँग जोडिएका धेरै तहहरू छन्, धेरै प्रतिनिधिहरू छन्, हामीसँग हामी शिक्षक आफै स्वतन्त्र छैनौँ। त्यसकारणले शिक्षकसँग विद्यार्थी जोडिएको छ, शिक्षकसँग अभिभावक जोडिएको छ, शिक्षकसँग व्यवस्थापन समिति जोडिएको छ, अभिभावक सङ्घ जोडिएको छ, समग्र समुदाय जोडिएको छ, त्यहाँबाट सरकार जोडिएको छ। त्यसकारणले सरकारले ल्याएको नीति अनुसार या समय अवधि 10 बजेदेखि 4 बजेसम्म काम गर्नुपर्छ भन्ने मान्यतालाई हामी कसैले यसो गर्नु हुँदैन भन्ने खालको कुरा हामी शिक्षकहरूले गर्न मिल्दैन। किनभने हामी पूर्णतया 10 बजेदेखि 4 बजेसम्म काम गर्नका निमित्त नै हामी कुनै पनि सरकारको कुनै पनि तहको कर्मचारी भएका हौँ। हामी त्यो समयमा पूर्णतया हाम्रो कामप्रति लगाव हुनैपर्छ, त्यो कामप्रति हामी लाग्नै पर्छ।
त्यही अनुसार रोजीरोटी हुन्छ।
त्यही अनुसार हामीले सेवा पाएका छौँ, सुविधा पाएका छौँ, तलब खाएका छौँ, तलब चाहिँ खान्छौँ हामी। अब यो समयमा चाहिँ हामी यति समय काम गर्छौँ, यति काम गर्दैनौँ भन्न मिल्दैन। हाम्रो काम गराइको मूल्याङ्कनको आधारमा हामीलाई राम्रो र नराम्रो छुट्याउने, निहाल्ने, हेर्ने अर्को पक्ष छ जो हामीलाई पछाडिबाट हेरिरहेको छ। समुदाय छ, व्यवस्थापन समिति छ, अभिभावक सङ्घ छ, विद्यार्थी पनि छन्, विद्यार्थीले पनि मूल्याङ्कन गर्छ।
अनि बाल क्लब छ होइन।
यो सबै कुरा हेर्दाखेरि हामीले हाम्रो काममा, काम गर्ने कुरामा, हाम्रो पेसालाई मर्यादित बनाउने कुरामा निरन्तर हामी समय सापेक्ष समयलाई एकदमै व्यवस्थापन गरेर अगाडि बढ्नैपर्छ, लाग्नैपर्छ। त्यसरी गर्न सकेनौँ भनेदेखि शिक्षाका समस्या त त्यत्तिकै पनि झन् थपिँदै जाने हुन् अहिले भएका समस्यालाई। यसरी शिक्षक चाहिँ 10 बजेदेखि 4 बजेसम्म ड्युटीफुल भएर कक्षा कोठामा गएर विद्यालयमा बसेर चाहिँ आफ्नो काम गरिरहेको छ भन्ने कुराले मात्रै पनि पुग्दैन। फेरि शिक्षक ड्युटीफुल छ, म आफ्नो घन्टी गएर पढाएको छु, मैले पढाउने काम हो मेरो गरेको छु भनेर पनि पुग्दैन। अब शिक्षकसँग पढाउने मात्रै कुरा नभएर अन्य क्रियाकलाप र अन्य गतिविधिहरू पनि जोडिन्छन्। उसले गर्ने विद्यालयभित्र गर्ने उसले गतिविधि, विद्यालय विद्यार्थी र शिक्षकसँग बिचको सम्बन्ध, विद्यार्थी विद्यालय र समुदाय व्यवस्थापन समितिसँग र शिक्षकसँगको सम्बन्ध, यी सबै कुरा जोडिन्छ। यी सबै क्रियाकलाप र गतिविधि निहालेर हेरिन्छ। एउटा शिक्षकले म 24 पढाएको छु, घन्टीमा गएको छु, म मेरो पढाउने काममा म निरन्तर लागिरहेको छु भनेर भनिरहँदाखेरि उसले विद्यार्थीबाट पाउनु पर्ने परिणाम र प्रतिफल चाहिँ कमजोर देखियो भनेदेखि त्यसले पनि मूल्याङ्कनलाई त्यसको मूल्याङ्कन पनि कमजोर हुन जान्छ। त्यस कारणले विद्यार्थी विद्यालयमा ड्युटीफुल या 10-4 मात्रै गरेर शिक्षण सिकाइमा म लागिरहेको छु मात्रै भनेर हुँदैन। शिक्षकले सबै खालको क्रियाकलाप र गतिविधिहरू जसले चाहिँ विद्यालय तहको विद्यार्थीहरूको सिकाइलाई सहजीकरण गराउनका निमित्त भूमिका निर्वाह गर्छ। अन्य क्रियाकलापहरूमा पनि गलत क्रियाकलापमा होइन, शिक्षण सिकाइका क्रियाकलापमा समुदायसँग या सम्बन्धित विद्यालयसँग जोडिएका निकायहरूकोसँग घुलमिल हुने गरी अन्य गतिविधि र क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्छ। अन्य क्रियाकलाप र गतिविधिहरू विद्यालयभन्दा बाहिरसँग या शिक्षण सिकाइसँग भन्दा बाहिर रहेर गरिनु पनि हुँदैन। त्यो विद्यालय र शिक्षण सिकाइसँग जोडिएका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, जसले विद्यार्थी र शिक्षकको सम्बन्ध, जसले अभिभावक र शिक्षकको सम्बन्ध, जसले विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ र सरकारसँगको सम्बन्धलाई पनि सुमधुर बनाओस्, त्यसरी क्रियाकलाप र गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने मान्यता छ। त्यसरी लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
श्रोताहरू यतिखेर भर्खरै रेडियो ट्युन गर्नुभएको छ भनेदेखि यो कार्यक्रम खुल्ला मञ्च दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्र मोबाइल एप्लिकेसन, दुधौली एफएमको फेसबुक पेज, दुधौली न्युज.कमको फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा पनि हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ। हामीसँग भलाकुसारीको लागि हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ दुधौली नगर कार्य समितिका अध्यक्ष तथा सिर्थोली मावि सिर्थोलीका प्रधानाध्यापक रमेश प्रसाद गौतमज्यूसँग हामीले भलाकुसारी गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब हजुरहरूलाई केही शिक्षकज्यूहरूलाई केही आरोप छ होइन, धेरैले आरोप गर्नुभएको छ, लगाउनु भएको छ, केही कुराहरू सत्य होला नहोला त्यो हजुरले खण्डन गर्नुपर्ने होला।
हजुर।
कमेन्ट पनि हजुरलाई चाहिँ आज अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ भनेर भनिसकेपछि धेरै कमेन्टहरू पनि आएको छ, धेरै प्रश्नहरू पनि आएको छ। एउटा चाहिँ पछिल्लो समय त्यो ऊमध्येमा अघि नै कुराहरू गरे, शिक्षक सङ्घको विभिन्न शिक्षक महासङ्घभित्र विभिन्न सङ्घहरू सङ्गठनहरू आबद्ध छन्। त्यसमा चाहिँ शिक्षक सामुदायिक विद्यालयको शिक्षक गुणस्तर खस्किनुमा ठुलो कारण चाहिँ राजनीतिक हो भनेर भन्नुभएको छ। अभिभावकहरूले त्यो चाहिँ आरोप लगाउनु भएको छ, गुनासो गर्नुभएको छ। त्यहाँ दुधौलीमा मात्र नभएर आम सामुदायिक विद्यालयको शिक्षकहरूको अर्थात् शिक्षामा चाहिँ विद्यालयमा राजनीति घुस्यो। राजनीतिले गर्दाखेरि शिक्षकज्यूहरू चाहिँ राजनीतिको पार्टीको झोला बोकेर हिँड्ने र पठन पाठनमा चाहिँ कम समय दिने कारणले पनि त्यहाँ चाहिँ अनि त्यसपछि अनि विद्यार्थी भातृ सङ्गठनहरू खोलाउनको लागि उहाँहरू स्वयं अग्रसर हुने भन्ने खालको आरोप छ। यो कतिको सत्यता छ यसमा?
अनि यो अलिकति राजनीतिसँग जोडिएको विषयवस्तु छ रोहितजी।
हजुर।
यो राजनीति भन्ने चिज आफैमा सबै नागरिकहरूसँगबाट अभिन्न छुट्टै चिज होइन। यो राजनीति सबै समुदायका सबै नागरिकहरूसँग जोडिन्छ। अब त्यही नागरिकको समुदायको, त्यही समुदायको एउटा तत्त्व हो शिक्षक पनि।
शिक्षक हो।
शिक्षकसँग पनि राजनीतिक विचार हुनु, शिक्षकसँग पनि राजनीतिक मान्यता हुनु त्यो ठुलो र अनौठो कुरा होइन। अहिलेको प्रजातान्त्रिक युगमा, अहिले बहुदलीय व्यवस्थाको युगमा, लोकतान्त्रिक परिपाटीमा एउटा शिक्षकले एउटा राजनीतिक पार्टीको मान्यता या विचार बोक्नु त्यसलाई अनौठो र ठुलो अपराधको रूपमा, ठुलो मुद्दाको रूपमा यसलाई लिनुपर्ने मैले देख्दिनँ। कोही नागरिक पनि राजनीतिक विचारबाट अछुतो छैन जस्तो मलाई लाग्छ। बहुदलीय परिपाटी हो हाम्रो देशमा। अब यो लोकतान्त्रिक शासन व्यवस्थामा सबै नागरिकहरू काहीँ न काहीँ कतै न कतै आफ्नो विचारमा झुकेका छन्। सवाल के हो भनेदेखि राजनीतिक विचारसँग जोडिएर, राजनीतिक मुद्दासँग लागेर, राजनीतिक साङ्गठनिक गतिविधिहरूमा लागेर आफ्नो पेसागत मर्यादा, आफ्नो पेसागत कामकाजलाई बिगार्नु काम चाहिँ गर्नु हुँदैन। हाम्रो मुख्य विचार भनेकै के हुनु पर्यो भने हामी शिक्षकहरू माझमा हाम्रो मुख्य विचार भनेकै हामी जुन पेसामा छौँ त्यो हो भन्नु पर्यो। त्यो राजनीतिक विचार, राजनीतिक मान्यता, निर्वाचनका बेला आफूले मत जाहेर गर्ने कुरा त्यो छुट्टै पाटो भयो, त्यो गोपनीयता छ, गोप्य छ। तर हामी शिक्षकहरूले चाहिँ हाम्रो पेसागत मर्यादालाई नबिर्सिकन हामी जुन पेसामा छौँ त्यही पेसामा हाम्रो पहिलो प्राथमिकता रहनुपर्छ। हाम्रो पहिलो प्राथमिकताको बिन्दु भनेकै हामी पेसामा रहेको बिन्दु हो, जहाँबाट हामी जीवन गुजारा गरिरहेका छौँ, जहाँबाट हामीसँग समुदायले आश गरेको कामहरू गरिरहेका छौँ। त्यसकारणले आजको अहिलेको समयमा राजनीतिक रूपमा राजनीतिक गतिविधिहरूमा संलग्न भएर सङ्गठन, राजनीतिक पार्टीका सङ्गठनहरूका कामहरू गरेर शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु या शिक्षणलाई वास्ता नगर्नु, शिक्षणलाई बिगार्नु त त्यो राम्रो पक्ष होइन, त्यतातिर जानै हुँदैन। हामी पहिला शिक्षक हौँ। हामी शिक्षक भएको कारणले गर्दा शिक्षकका गुणहरूसँग जोडिएर शैक्षणिक क्रियाकलापमै संलग्न हुनुपर्छ। हामी जुन संस्थामा रहेका छौँ त्यो संस्थालाई राम्रो हुने गरी हामीले काम गर्नुपर्छ भन्ने मान्यता हामी सबै साथीहरूले बोक्नुपर्छ। अब राजनीतिक कुरा, राजनीतिक विचार उसँग हुनु त्यो स्वाभाविक छ, सबै नागरिकहरू त्यो विचारसँग जोडिएका छन्। त्यही कारणले नै आफूले काम गरेको क्षेत्रलाई बिगार्नु, लथालिङ्ग पार्नु चाहिँ हुँदैन।
जस्तो
अब राजनीतिकै कारणले सामुदायिक विद्यालयको गुणस्तर बिग्रिएको भन्ने मान्यता चाहिँ मलाई त्यति स्वीकार्य लाग्दैन। त्यो सामुदायिक विद्यालयको गुणस्तर सुधार्नका निमित्त, गुणस्तर बिगार्नका निमित्त धेरै पक्षहरू जोडिएका छन्। त्यसलाई सुधार्नका निमित्त ती सबै पक्षहरूले निस्वार्थ ढङ्गले ती सबै पक्षहरू लाग्नुपर्छ। एउटा शिक्षक मात्रै लागेर सामुदायिक विद्यालयको गुणस्तर सुध्रिँदैन। राजनीतिक रूपमा हेर्ने हो भने राजनीतिक कुरा गरेर विद्यालयलाई राजनीतिक आक्षेपमा शिक्षकहरूले राजनीति गरो भन्ने कुरालाई मात्रै निहाल्ने हो भनेदेखि चाहिँ त्यहाँको गुणस्तर सुध्रिँदैन। किनभने राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीका नेताहरू, राजनीतिक सोच विचार भएका जो चाहिँ होल टाइमर रूपमा राजनीतिक सङ्गठनका, राजनीतिक पार्टीको सङ्गठनमा लागिरहनु भएको छ, उहाँहरूले पनि विद्यालयको शिक्षण सिकाइ र विद्यालयको गुणस्तरलाई सुधार्नका निमित्त उहाँहरूको पनि भूमिका रहनुपर्छ। समुदायले त्यो हिसाबले, अभिभावकहरूलाई त्यो हिसाबले उहाँहरूले समझदारी गराउनुपर्छ। शिक्षकले नै राजनीति गरेर गुणस्तर बिग्रेको भन्न चाहिँ यो उपयुक्त छ जस्तो मलाई लाग्दैन।
जस्तो राज्यको एउटा अङ्ग हो शिक्षक, होइन? राज्यको एउटा अङ्ग हो निजामती कर्मचारी, राज्यको एउटा अङ्ग हो प्रहरी प्रशासन, राज्यकै एउटा अङ्ग हो आर्मी चाहिँ सुरक्षा दलहरू।
सुरेश,
त्यही मध्येमा पनि आर्मी प्रहरीमा त्यो सङ्घ सङ्गठन महासङ्घ केही पनि नहुने, प्रहरी प्रशासनमा त्यस्तो खालको केही पनि नहुने, निजामती कर्मचारी र शिक्षक महासङ्घहरू शिक्षकहरूमा चाहिँ किन त्यो एकदमै विखण्ड भएको भन्ने खालको कुरा हो?
अब यो चाहिँ सुरक्षा निकायहरूको त आफ्नै खालको नीति छ, आफ्नै खालको नियम छ। उहाँहरू आफ्नै युनिट हो, आफ्नै इकाइ हो, आफ्नै हिसाबले एउटा स्वतन्त्र ढङ्गले उहाँहरूको सुरक्षा निकायसँग जोडिएका या सुरक्षासँग जोडिएका विषयवस्तुका बारेमा कहीँ कसैले पनि सुरक्षासँग थ्रेट गर्ने या सुरक्षासँग प्रतिक्रिया दिने कुरा गर्न नपाउने त एउटा कानुनी व्यवस्था पनि
प्रश्नवाचक चिन्ह पनि होइन।
छ। त्यस कारणले सुरक्षाको आफ्नै खालको युनिट र आफ्नै खालको इकाइ छ, उहाँहरू आफ्नै हिसाबले चल्नुहुन्छ। त्यो एउटा चेन अफ कमान्डमा छ, त्यो एउटा नीति नै नियम नै त्यो खालको छ। त्यो अनुसार उहाँहरू आफ्नै हिसाबले स्वतन्त्र छ। भित्रभित्र त उहाँहरूको सदस्यहरू बिचमा पनि केही न केही चलखेल भएको होला, त्यो कुरा हामीलाई बाहिर थाहा हुँदैन। निजामती शिक्षकहरूमा चाहिँ यो एउटा ट्रेड युनियन अधिकार पनि हो। हामी काहीँ कतैबाट हाम्रा पेसागत मानमर्दनहरूमा, पेसागत मर्यादाहरूमा काहीँ कमी कमजोरी भयो या केही सहज सुविधाहरू प्राप्त गर्न सक्ने अवस्था भएन भने यो ट्रेड युनियन अधिकारको रूपमा हामी ट्रेड युनियन कर्मी हौँ, हामी मजदुर हौँ, मजदुरले यी सुविधा पाउनुपर्छ भन्ने मान्यताका साथ यी ट्रेड युनियन अधिकारहरू खोलिएका हुन्। यो ट्रेड युनियन अधिकारको रूपमा स्थापित भएको हो। अब यसले नै यी ट्रेड युनियन अधिकारको कारणले नै राजनीतिक छिरो भन्न हामीले सक्दैनौँ। आफ्ना पेसागत मुद्दाहरू उठाउने हो। ट्रेड युनियन अधिकारले पनि पेसागत मुद्दाहरू उठाउने हो, पेसागत हकहितका लागि बोल्ने हो। पेसागत हकहितको लागि बोल्नु, हाम्रो पेसामा संलग्न भएका हामी पेसागत सदस्यहरू जति पनि छौँ या हाम्रो पेसा चाहिँ मर्यादित छ, राम्रो छ भन्न पाउनु त उहाँहरूको अधिकार हो। तर पेसालाई राम्रो बनाउनमा उहाँहरू पनि क्रियाशील रहनुपर्छ, हामी पनि क्रियाशील रहनुपर्छ भन्ने हो।
जस्तो ठिक छ, अब त्यो ट्रेड युनियन आफ्नो हजुरहरूको ट्रेड जुन आफ्नो हकहितको लागि, पेसागत हकहितको लागि त महासङ्घ एउटा महासङ्घ भए हुन्थ्यो नि त। राजनीतिक दलकै भातृ सङ्गठनकै रूपमा विभिन्न दलहरू चाहिँ भातृ सङ्गठनहरू चाहिँ किन खोलिनु? एउटा समय थियो जो बहुदल ल्याउनको लागि अर्थात् त्यो तानाशाह कुनै सरकारहरूलाई ढाल्नको लागि अर्थात् सरकार परिवर्तन, सत्ता परिवर्तन र व्यवस्था परिवर्तनको लागि चाहिँ एउटा अवस्था थियो। त्यो अवस्था सकियो। अब चाहिँ एउटा छुट्टै भातृ सङ्गठनहरू भन्दाखेरि महासङ्घ भए हुन्छ भन्ने खालको कुराहरू यो पनि बहस पनि भएको छ। के छ, एउटा महासङ्घले पनि महासङ्घले मात्रै गर्न सकिन्छ भन्ने खालको कुरा त्यसले हुँदैन
अब यो महासङ्घ नै एउटा ट्रेड युनियन अधिकारको छाता सङ्गठनको रूपमा महासङ्घ रहेको छ। अब देशमा राजनीतिक परिवर्तन सँगसँगै सत्ता परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन सँगसँगै आएका उपलब्धिहरूमा यी ट्रेड युनियन अधिकार कर्मीका संस्थाहरूको महत्त्वपूर्ण भूमिका छ।
छ।
अब यो भातृ सङ्गठनकै रूपमा हाम्रो पेसागत सङ्घ संस्थाहरू हरेक राजनीतिक दलका एक एकवटा संस्थाहरू छन्। ती संस्थाहरू भातृ संस्थाकै रूपमा होइनन्, ती चाहिँ कानुन त शुभेच्छुक संस्था हुन्। खालि त्यो राजनीतिक आफ्नो पार्टीसँग शुभेच्छा राख्ने संस्थाका रूपमा, विचार मिलेमा शुभेच्छा राख्ने संस्थाका रूपमा मात्रै हुन्। खास गरी ट्रेड युनियन अधिकारका निमित्त स्थापित संस्था भनेको महासङ्घै हुन्छ। निजामती कर्मचारीहरूमा पनि आफ्नै खालका छन्, ती शुभेच्छुक संस्थाका रूपमा रहेका संस्थाहरू छन्। उहाँहरूको छाता सङ्गठनको रूपमा पनि एउटा कर्मचारी युनियन छ। हामी शिक्षकहरूमा पनि आफ्नै राजनीतिक दल अनुसारका शुभेच्छुक संस्थाहरू छन्। शुभेच्छुक हुन्, भातृ होइनन्। तिनीहरू भातृ संस्थाको रूपमा
नेताहरूको कडा हस्तक्षेप हुन्छ।
कहिलेकाहीँ त्यो चाहिँ नेतृत्वसँग पनि भर पर्छ। हस्तक्षेपको कुरा चाहिँ नेतृत्वसँग पनि भर पर्छ। अब नेतृत्वले अलिक चनाखो भएर चासो राखेर या त नेतृत्व अनुसार चाहिँ यो शुभेच्छुक संस्थाको नेतृत्व या शुभेच्छुक संस्थाको काम क्रियाकलाप र गतिविधिमा हस्तक्षेप गर्ने र नगर्ने भन्ने कुरा नेतृत्वसँग भर पर्ने कुरा हो। त्यति हस्तक्षेप हुनु र हस्तक्षेप भएको छ जस्तो मलाई लाग्दैन र हुनु पनि हुँदैन। नेतृत्वले कहिलेकाहीँ त्यस्तो गरेको हुनसक्छ, काहीँ काहीँ सुनेका पनि छौँ हामीले। तर त्यो शुभेच्छुक संस्थाको रूपमा हो, उहाँहरू स्वतन्त्र, त्यो संस्था स्वतन्त्र संस्थाको रूपमा छ। त्यसैको छाता सङ्गठन महासङ्घ हो। महासङ्घले आफ्नो पेसागत मुद्दाहरू चाहिँ महासङ्घ मार्फत उठाउने र त्यसको न्यूनीकरण गर्ने, समाधान गर्ने, सरकारसँग समझदारी गर्ने, साझेदारी गर्ने र सरकारका नीति तथा कार्यक्रमहरूलाई अवलम्बन गर्ने, कार्यान्वयन गराउने पक्षमा महासङ्घ जानुपर्छ र अहिलेसम्म गइरहेको छ। अब पनि त्यसै गरी जानुपर्छ भन्ने हो। अब भातृ संस्थाकै रूपमा यी पेसागत संस्थाहरूलाई लिनु, भातृ संस्था भनेपछि त एकदमै सुरक्षा निकाय जस्तो चेन अफ कमान्डमा जस्तै पार्टीहरूका भातृ संस्थाहरू जो चाहिँ प्रत्यक्ष रूपमा पार्टीको निगरानीमा रहेका छन्, पार्टीका नीति नियम र पार्टीका विधान अनुसार चल्नुपर्ने हुन्छन्, त्यसरी चाहिँ भातृ संस्थाको रूपमा पार्टीले यो संस्थाहरूलाई, शिक्षकहरूका संस्था, कर्मचारीहरूका संस्थाहरूलाई लिएको छैन। एउटा शुभेच्छुक संस्थाको रूपमा या हामीसँग विचार मिल्ने संस्था हो है भन्ने मान्यता राखेको मात्रै हो। त्यस्तो शुभेच्छुक संस्थाको रूपमा रहेको छ, भातृ संस्था चाहिँ होइन।
अर्को चाहिँ प्रश्न के छ भनेदेखि गुनासो चाहिँ यो चाहिँ अभिभावकहरूबाटै आएको, शिक्षकहरूमा अहिले परम्परागत शैलीमै चाहिँ सिकाइ पद्धति भयो, यसमा चाहिँ इनोभेटिभ क्रिएटिभ खालको त्यो चाहिँ भएन। सिकाइ पद्धतिको अहिले जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ अलिकता अहिले धेरै कुराहरू आएको छ होइन, बाल मैत्रीदेखि लिएर यो प्रविधि मैत्रीदेखि लिएर सबै कुराहरू त छँदैछ। त्यो प्रविधि हुँदाहुँदै पनि त्यसमा अलिकति क्रिएटिभ इनोभेटिभ खालको नयाँपन चाहिँ दिनु सक्नु भएन। किनभनेदेखि यो सामुदायिक विद्यालयका शिक्षकज्यूहरू त सबैभन्दा अब्बल मानिएको, सबै कुराहरू निखारेर आउनुभएको, तर पनि त्यो इनोभेटिभ त्यहाँ आइपुगिसकेपछि इनोभेटिभ हुनुहुन्न, क्रिएटिभ हुनुहुन्न, अलि आलस्यपन नैराश्यतापन हुन्छ, किन होला भन्ने खालको प्रश्न छ।
किन हो त्यस्तो हुँदो रहेछ?
अब यो अहिलेको समय अनुसार अहिले समय सापेक्ष जुन सूचना र प्रविधिको विकास भएको छ, यो सूचना प्रविधिको विकासमा सबै नागरिकहरू जोडिनुपर्छ।
हजुर,
त्यहाँबाट झन् शिक्षक त जोडिनै पर्छ।
एकदम।
शिक्षक नजोडिकन शिक्षण सिकाइलाई प्रभावकारी, राम्रो र उत्कृष्ट बनाउन सकिँदैन। अहिले पछिल्लो चरणमा जुन शिक्षक सेवा आयोगबाट पास भएर आउनुभएका शिक्षकहरू छन्, जुन नयाँ जेनेरेसन छ, जो नयाँ जेनेरेसन यो कुराबाट पछि हटेको छैन। यो कुरामा एकदमै नयाँ जेनेरेसन सूचना र प्रविधिलाई प्रविधि मैत्री शिक्षण गर्नका निमित्त योग्य नै छन्, अब्बल नै छन् जस्तो मलाई लाग्छ। अब हामीसँग विद्यालय तहहरूमा लामो समयदेखि शिक्षण पेसामा संलग्न भएका शिक्षकहरू छन्, जो चाहिँ अहिलेको सूचना र प्रविधिसँग जोडिँदै नजोडिएको भन्ने त होइन, केही कम छ। उहाँहरूसँग हिजो यो प्रविधिको विकास नभएको अवस्थामा नियुक्ति भएर कार्य प्रारम्भ गर्नुभएका शिक्षकहरू जसलाई तालिमको आवश्यकता भयो, यो सूचना प्रविधिसँग जोडिएको युगसँग सूचना र प्रविधिबाट हामीले शिक्षण सिकाइ गर्नुपर्छ र यसलाई अलि सृजनात्मक र क्रिएटिभ बनाउनुपर्छ भन्ने मान्यताले यसलाई तालिम पनि प्राप्त नभएका, यो त्यो सिपको विकास नभएका शिक्षकहरू हिजो पुराना शिक्षक जो चाहिँ अलि अगाडि नियुक्ति लिएर काम गरिरहनु भएका छन्, जुन चाहिँ उमेरले पनि अब पेसाबाट चाहिँ अवकाश पाउने बेलाको उमेरमा पुगिसक्नु भएका छन्, उहाँहरूमा केही कम छ, हुँदै नभएको भन्ने चाहिँ होइन। उहाँहरू सबै शिक्षक साथीहरू हामी सबै लागेकै छौँ, जो चाहिँ अहिले समय सापेक्ष हामी यसरी प्रविधिलाई जोडेर शिक्षणमा लाग्नुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। अब यो कतिलाई चाहिँ आफ्नो व्यक्तिगत कारण, उमेरको कारणले गर्दाखेरि पनि त्यो खालको सिप क्षमता दक्षता नहुनु, तालिम पनि नहुनुको कारणले गर्दाखेरि केही कमी कमजोरी र केही त्यो सिपसँग अलि कमजोरी भएको हुनसक्छ, हुँदै नभएको भन्ने चाहिँ छैन। खालि त्यो प्रविधिसँग जोडिएको शिक्षण सिकाइ अहिले समाजले अपेक्षा गरेको शिक्षण सिकाइ चाहिँ अब शिक्षकहरूले प्रविधिसँग जोडिएर अलि सृजनात्मक ढङ्गले, अलि क्रिएटिभ ढङ्गले, अब यो नयाँ ढङ्गले, नयाँपनले शिक्षण सिकाइ गरिनुपर्ने भन्ने मान्यता राख्दाखेरि हामीसँग ती खालका साधन स्रोत सबै सामुदायिक विद्यालयहरूमा ती खालका साधन स्रोतहरू पर्याप्त मात्रामा छैनन्। एउटा दुईटा साधन स्रोतहरूलाई प्रयोग गरेर हामीले सबै विषयवस्तुहरू, सबै विषयका शिक्षण सिकाइहरू त्यसरी जोडेर दिन सक्ने अवस्था छैन। कतिपय विद्यालयहरूमा सबै भएका साधन स्रोतहरूलाई उपयोग गर्दाखेरि पनि हामीले त्यसरी पुर्याउन सकिरहेको अवस्था छैन। त्यसकारणले पहिला प्रविधिसँग जोडिएका साधन स्रोत हुनु पर्यो। दोस्रो कुरा, शिक्षकहरूमा त्यो खालको प्रविधिसँग जोडिने सिप कला कौशलता कमजोर छ भने त्यसलाई तालिम दिएर भने पनि त्योसँग पोख्त बनाइनु पर्यो, त्यो सिप जान्न सक्ने क्षमता अभिवृद्धि गराउनु पर्यो। त्यो क्षमता अभिवृद्धि गराइसकेर साधन स्रोत भइसकेपछि हामीले त्यो खालको परिणाम खोज्यौँ भनेदेखि अलिक सुहाउँदो हुन्छ। तर अहिलेको कन्टेक्स्टमा हालै अहिले तुरुन्तै हेर्ने हो भनेदेखि सबै शिक्षकहरू यो सूचना र प्रविधिसँग जोडिएको प्रविधि मैत्री शिक्षण गर्नका निमित्त अयोग्य छन् भन्न मिल्दैन। केही शिक्षकहरू मैले अघि पनि भने जो चाहिँ उमेरले पनि पाका भइसक्नु भएको छ, धेरै अगाडिदेखि नियुक्ति लिएर काम गर्नु भएको छ, परम्परागत र पुरानो शैलीबाट शिक्षण गर्दै त्यही सिकाइबाट उहाँहरू सिकेर आउनु भएको छ। उहाँहरू पनि परिमार्जित चाहिँ हुनुहुन्छ, परिमार्जित भइरहनु भएको छ, तर भने जति हुनुभएको छैन। त्यसमा स्रोत साधनको अभाव पनि हो। त्यसमा यी प्रविधि मैत्रीसँग जोडिएका जति पनि स्रोत साधनहरू छन्, हामीलाई यो ओभरहेड प्रोजेक्टर, मल्टिमिडियाहरू होइन, सो यो कम्प्युटर, ल्यापटपहरू पर्याप्त मात्रामा विद्यालयहरूमा प्रशस्त छैनन्। केही विद्यालयहरूमा छन् फेरि, जो चाहिँ साधन स्रोत सम्पन्न छन्, व्यवस्थित छन्, राम्रा छन्, सरकारले लगानी गरिदिएको छ, ती विद्यालयहरूमा त्यो खालको सुविधा पुगेको छ, सबै विद्यालयहरूमा पुगेको छैन। त्यसकारणले यो प्रविधिसँग जोडिएर प्राप्त गर्नुपर्ने शिक्षा समय सापेक्ष अब सबैले पाउनुपर्छ, त्यसमा सबैजना लाग्नुपर्छ, जिम्मेवार व्यक्तिहरू लाग्नुपर्छ, शिक्षकहरू पनि लाग्नुपर्छ। अब यसलाई समयअनुसार मिलाउँदै जाने र त्यसमा परिमार्जित हुँदै शिक्षकहरू पनि जाने र प्राप्त गर्नुपर्ने हुन्छ। गुणस्तर त्यसैबाट प्राप्त भएको हो भन्ने मान्यता राख्नका निमित्त सबै पक्ष, सबै सरोकारवाला निकायहरू लाग्दियो भने मात्रै सम्भावना छ। अब एउटै शिक्षकले प्रविधि मैत्री ढङ्गले पढाएन अनि प्राप्त भएन भनिरहन चाहिँ अलिक सुहाउँदैन कि जस्तो लाग्छ मलाई।
जस्तो अब भर्खरै हजुरहरूको चाहिँ विद्यार्थी भर्ना अभियान सकियो, वैशाख महिनाभरि विद्यार्थी भर्ना अभियान थियो। शैक्षिक सत्र लागू भएपछि यो शैक्षिक सत्र लागू हुँदा भएर विद्यार्थी भर्ना अभियान हुँदै गर्दाखेरि एकजना अभिभावकले के संज्ञा दिनुभयो भनेदेखि सामुदायिक विद्यालय यो हामीले यति भन्न मिल्छ मिल्दैन थाहा छैन, यसको आरोप पनि आउला हो, तर एउटा अभिभावकले ठ्याक्कै भन्नुभएको कुरा चाहिँ सामुदायिक विद्यालय दुधको ऊ हो भन्नाले दुधको भाँडो हो र अरू संस्थागत विद्यालय चाहिँ मदिरा हो। मदिरा जुन कुनै कुनामा राख्दाखेरि पनि त्यहाँ खान पुग्छ, तर दुध चाहिँ घर घरमा पुर्याउनु पर्छ। विद्यार्थी भर्ना अभियान, यो विद्यार्थी भर्ना अभियानलाई लिएर भन्नुभएको उहाँले अभिभावकले सामुदायिक विद्यालय यति गुणस्तरीय छ, सबै कुराले भरिपूर्ण छ, भौतिक सुविधा छ, त्यहाँनिर शैक्षिक गुणस्तर त शिक्षकहरूको गुणस्तर त्यति राम्रो छ। उहाँहरू चाहिँ मेरो स्कुलमा तपाईँको विद्यार्थी पढाइदिनुहोस् न भनेर सामुदायिक विद्यालयको मान्छे चाहिँ घर घर पुग्नुपर्ने, अभियान चलाउनु पर्ने। संस्थागत विद्यालयका शिक्षकहरूले चाहिँ केही नगर्दाखेरि पनि उहाँहरूको चाहिँ मेरो विद्यार्थी चाहिँ पढाइदेऊ न भनेर उहाँ पुग्छ। यो चाहिँ मदिरा र दुध जस्तो भयो भनेर भन्नुभएको थियो। यो चाहिँ किन यो आएको सम्भावना, यो चाहिँ कतिको सार्थकता छ?
होइन, यो उहाँ ठिक भन्नुभएको, यो एकदमै राम्रो कुरा हो। सामुदायिक विद्यालय आफैमा सरकारको नीति अवलम्बन गरेर सरकारले निर्माण गरेको पाठ्यक्रमहरू बाट निर्माण भएको पाठ्यपुस्तकहरू पढ्ने र अब्बल शिक्षकहरू छनौट गरेर आएका शिक्षकहरूबाट पठन पाठन हुन्छ।
लाइसेन्स पाएर पनि फेरि आयोग पाएर
आयोग पास गरेर आउनुभएका शिक्षकहरू हुनुहुन्छ। अब यो सामुदायिक विद्यालयप्रति हाम्रो समुदाय, हाम्रो अभिभावक, छोराछोरी पढाउने अभिभावकहरूप्रतिको विश्वसनीयता कम भएको सामुदायिक विद्यालयमा। यो विश्वसनीयता कम हुनमा चाहिँ शिक्षकको मात्रै भूमिका छैन, अरू पक्षको पनि छ। यो कुरा मैले अघि पनि जाहेर गरेँ। यसलाई विश्वसनीय बनाउने वातावरण अब हामी सबै पक्ष मिलेर लाग्नुपर्छ। अब सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी भर्ना अभियानमा घर घर पसेर, घर घर गाउँ टोल छिमेक घुमेर सामुदायिक विद्यालयमा भर्ना गरिदिनु पर्यो, हजुर हामी शिक्षण गर्छौँ, तपाईँहरूको समुदायको विद्यालय हो, यहाँ आइदिनुहोस्, यहाँ पढाइदिनुहोस्, हामी पढाउन योग्य छौँ, पढाउँछौँ, तपाईँले भने जसरी पढाइदिन्छौँ भनेर हामी अनुनय विनय गर्दा पनि विद्यार्थी सामुदायिक विद्यालयमा भर्ना हुँदैन। तर केही भन्नु पर्दैन, उहाँहरू चाहिँ यो संस्थागत विद्यालयहरूमा भर्ना गर्न जानुहुन्छ। यो यसको चाप एकदम यो वास्तविकता छ। यो वास्तविकताको कारण भनेको पहिलो कुरै भनेको सामुदायिक विद्यालयप्रतिको विश्वसनीयता कम भएको। विश्वसनीयतालाई अझ प्रभावकारी बनाउन, त्यो विश्वसनीय वातावरण सिर्जना गर्न सबै पक्ष लाग्नुपर्छ। विषयगत रूपमा शिक्षकहरू कमजोर पनि सामुदायिक विद्यालयमा होइनन्, कमजोर छन् भन्ने मान्यता पनि होइन।
होइन,
व्यवस्थापकीय पक्ष केही कमजोर हुनसक्छ, त्यसमा सबै पक्षको निगरानी हुनुपर्छ, व्यवस्थापकीय पक्ष राम्रो हुँदै जान्छ। विषयगत रूपमा शिक्षकहरू अब्बल छन्, राम्रा छन्। अब अलिकति संस्थागत विद्यालयमा आर्थिक लगानी व्यवहार गार्जनहरूले, अभिभावकहरूले व्यवहार चाहिँ बेहोर्न सक्ने क्षमता राखेर त्यहाँ पठाउनुहुन्छ। यो सामुदायिक विद्यालयमा त्यो वातावरण सिर्जना भइरहेको छैन। सरकारले सामुदायिक विद्यालयलाई पैसा नलिई, फी नलिई 12 कक्षासम्म निःशुल्क शिक्षा दिनुपर्छ भन्ने मान्यता राखेर नियम बनाइदिएको छ। अब अलिकति पनि लगानी नगर्नुपर्ने, लगानी नगर्ने भन्ने खालको मान्यता भएपछि अभिभावकले सामुदायिक विद्यालयप्रति पठाउने बानीको विकास अलिक कम छ। संस्थागत विद्यालयमा पठाएको एउटै परिवारको एउटै छोराछोरी सबै कुराले उपयुक्त भएको विद्यालय जाने वातावरणको टाई बेल्ट सुट लाएर ब्यागमा झोला बोकेर किताब बोकेर ब्याग झोला बोकेर खाजा बोकेर खाजा खाने पैसा दिएर नानी बाबुलाई बोकेर अनि विद्यालयको गेटसम्म पुर्याइदिने वातावरण एकातिर छ।
अच्छा, खाजा भएर
तर सामुदायिक विद्यालयमा त्यही बच्चा 2 वर्षपछि 4 वर्षपछि सामुदायिक विद्यालयमा आयो भनेदेखि त्यो वातावरणमा त्यो विद्यार्थी त्यो बच्चा आइपुग्दैन, त्यो वातावरणमा त्यो हुँदैन।
अभिभावकले नजाने।
सामुदायिक विद्यालय भन्ने बित्तिकै यो चाहिँ अब सबैतिरबाट त्यो संस्थागत विद्यालयमा कुन कुन कारणले गर्दा पढाउन नसक्ने अवस्था भइसकेपछि सामुदायिक विद्यालयमा आउने र त्यो वातावरण अनुसार त्यो बच्चा आइपुग्दैन। यहाँ अलिकति के हो भने अभिभावकहरूमा को सोचमा पनि परिवर्तन हुनु पर्यो। त्यही चासो बिना लगानी सामुदायिक विद्यालयमा अभिभावकहरूले गरिदिनुपर्छ। त्यो चासो सामुदायिक विद्यालयमा गरिदिनु भयो भनेदेखि केही अलिकति सुधार हुन सक्छ। र सामुदायिक विद्यालयलाई विश्वसनीय बनाउनका निमित्त सरकारदेखि तल्लो तहसम्म विद्यार्थीसम्मको वातावरण र नीति निर्माण राम्रो हुनुपर्छ। अब केही केही ठाउँहरूमा आइसकेका छन्, सुनिएको छ, कार्यान्वयन पनि भएको छ भनेका छन्, काहीँ भएको छैन होला। सबै सरकारी सेवा सुविधा लिने जनप्रतिनिधि लगायत कर्मचारीहरूले विद्यालय चाहिँ आफ्ना नानी बाबुहरू छोराछोरी चाहिँ सामुदायिक विद्यालयमै भर्ना गरेर पठन पाठन गराउनु पर्ने भन्ने निर्णय भएको छ भन्ने छ। यसले पनि के स्टे अर्डर पनि ल्याएको छ, त्यसको बाधा, त्यसको स्वतन्त्रतामाथिको हक पनि त्यहाँ अब लागू भइसकेको छ।
स्टे अर्डर लिएर आइसक्यो।
त्यसकारणले अब त्यसलाई चेतनामूलक ढङ्गले नै चेतना अभिवृद्धि नै हुनु पर्यो अभिभावक बिचमा कि यो विद्यालय हाम्रै हो, यो विद्यालयमा हामीले लगानी नगर्दैकन हामीले व्यवस्थापकीय पक्षको ढङ्गले हामीले चासो राख्यौँ भने पनि राम्रो हुन्छ र यसलाई विश्वसनीय बनाउनुपर्छ भन्ने मान्यता अभिभावकमा पनि हुनु पर्यो, शिक्षकमा पनि हुनु पर्यो, सबै समुदायसँग जोडिएका सरकारवाला निकायहरूसँग हुनु पर्यो। अनि बल्ल विश्वसनीयता प्राप्त हुन सक्छ। विश्वसनीयता नभएर त्यस्तो खालको अवस्था भएको होला।
हामीसँग विषयहरू धेरै थिए, धेरै प्रश्नहरू पनि थिए, त्यो प्रश्नहरू अझै पनि बाँकी नै छन्, तर अब समयको कारण पनि नेटवर्क काटिसकेको छ। अन्तमा चाहिँ एउटा प्रश्न आएको छ, विद्यालय यो दुधौली नगरपालिकाभित्रकै कुरा हो, विद्यालय सामुदायिक विद्यालयहरूले चाहिँ अडिट नदिइकन, अहिले अडिटको चाहिँ नबुझाइकन निकासा पाइँदैन भन्ने खालको एउटा संस्था के अरे दुधौली शिक्षक उल्लेख गरेर रहेछ होइन, शिक्षा शाखाले। अहिले चाहिँ दुधौलीको जम्मा 24-25वटा सामुदायिक विद्यालयले मात्रै अडिट रिपोर्ट बुझाउनु भएकोले धेरै विद्यालय लगभग 78वटा विद्यालयमध्येमा सबै चाहिँ यो सेलरी पनि खान नपाएको अवस्था छ भन्ने खालको कुरा छ। यो अडिट रिपोर्ट चाहिँ ढिलाइ गर्नु धेरै विद्यालय ढिलाइ हुँदो रहेछ, यो कसरी हुन्छ? यो ढिलाइ चाहिँ आफ्नो समयमा हुँदैन? यो छोटोमा अलिकति।
यो लेखा परीक्षणको कुरा चाहिँ के भइरहेको छ, मेरो व्यक्तिगत रूपको बुझाइ चाहिँ के भइरहेको छ, म विद्यालयको एउटा प्रधानाध्यापक भएको कारणले गर्दा अलिकति जिज्ञासा जोडिएको छ, समय सान्दर्भिक छ। लेखा परीक्षण बुझाएपछि मात्रै अघिल्लो वर्षको 79-80 को लेखा परीक्षण बुझाएपछि मात्रै निकासा हुने भन्ने खालको एउटा अनौपचारिक सूचना सुनेको छौँ, औपचारिक छैन। औपचारिक ढङ्गले विद्यालयलाई त्यो खालको सूचना आएको हामीलाई थाहा छैन। तर लेखा परीक्षण चाहिँ, लेखा परीक्षण कुरा, आर्थिक पारदर्शिताका कुरा एकदमै नियमित हुनुपर्छ रोहितजी। यो यसैमा चाहिँ सबै संस्थाहरूको सरोकार जोडिएको हुन्छ, सबै समुदायहरूको, सबै नागरिकहरूको सरोकार जोडिएको हुन्छ। यसमा पारदर्शिता हुनैपर्छ। पारदर्शिता गराउने अन्तिम पोइन्ट भनेको लेखा परीक्षण हो। विद्यालयहरूले लेखा परीक्षण बुझाउनुपर्छ। यो लेखा परीक्षण ढिलो हुनुमा चाहिँ अलिकति के भइरहेको छ भने नगर शिक्षा शाखाले लेखा परीक्षक नियुक्ति गर्नमा अलि ढिलो भयो, 1-2 महिना यसपालिको हकमा। अनि नियुक्ति भएका लेखा परीक्षकहरूसँग केही विद्यालयहरूको सम्पर्क अझै पनि भइरहेको छैन भन्ने सुन्नमा आएको छ। सम्पर्कै नभएको कारणले गर्दाखेरि पनि ढिला भएको छ। कतिपय विद्यालयहरूको चाहिँ सम्पर्कमा आएर पनि लेखा परीक्षकले नभएर बिरामी भएर कुन कुन कारणले पनि रोकिएको छ भन्ने छ। तर यो लेखा परीक्षक त यो आर्थिक वर्ष 79-80 को आर्थिक वर्षको लेखा परीक्षक त लेखा परीक्षण प्रतिवेदन त विद्यालयले समयमा बुझाइदिनुपर्छ। सूचना पनि यसपालि नियुक्ति लेखा परीक्षक नियुक्तिको प्रक्रिया पनि अलि ढिलो भयो। ढिलो भएको कारणले गर्दा नि ढिलो भएको हो। यसमा म बुझाउँदिनँ, म यो नबुझाइकन निकासा दिनुपर्छ भन्ने कुरा होइन। निकासा तलब भत्ता खाने कुरा कर्मचारीले खाने कुरा हो। त्यो तलब भत्ता कर्मचारी मार्फत कर्मचारीलाई खुवाउनका निमित्त विद्यालयलाई नियमित पाउने निकासाको कुरा शिक्षा शाखाले अब नबुझाइकन पाउँदै पाउँदैन भन्नु हुँदैन, निकासा गर्नुपर्छ। र विद्यालयले पनि समयमै अब सूचना यो खालको तागत आइसकेपछि विद्यालयहरूले त्यो बुझाउनै पर्छ। यो आर्थिक वर्ष कटिसकेपछि नियमित त्यसको पनि समय अवधि छ, त्यो समय अवधिमा बुझाउनु पर्ने हो। त्यसमा चाहिँ अलिकति लेखा परीक्षकको नियुक्ति अलिक ढिलो भएको कारणले गर्दा अलिकति ढिलो हुने हो। त्यहाँ ढिलो भयो, यहाँ पनि अलिकति ढिलो हुने भएको कारणले मात्रै हो। नभए विद्यालयहरूले म बुझाउँदिनँ, बुझाउन मिल्दैन, म सक्दिनँ भन्न पाइँदैन। लेखा परीक्षकसँग जोडिएर कुनै कारणले उसको त्यो रोकिएको छ भने त्यसलाई पनि नियमसँग ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, लेखा परीक्षक परिवर्तन गर्नुपर्ने हुन्छ कि या सम्पर्कमा छैन भनेदेखि परिवर्तन गर्ने प्रक्रिया के छन्, त्यो प्रक्रियामा गएर हुन्छ कि, त्यसरी पनि लेखा परीक्षण बुझाउनुपर्छ। लेखा परीक्षणकै कारणले निकासा रोक्ने, अब निकासा तलब खानै नपाउने वातावरण भन्ने चाहिँ बनाउनु हुँदैन जस्तो मलाई लाग्छ।
हुन्छ, धेरै कुराहरू गर्नु थियो र समय सकिएको छ, हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दुधौली एफएम परिवार तर्फबाट। अन्तमा छोटोमा केही छ भनेदेखि।
धन्यवाद रविजी। अब यो नयाँ दोस्रो नगर अधिवेशनबाट निर्वाचित भएको यो शिक्षक महासङ्घको तर्फबाट निमन्त्रणा गरिदिनु भयो। आफूले जाने बुझेसम्मका, सुझबुझ भएसम्मका शिक्षण सिकाइका कुरा, पेसागत मर्यादाका कुराहरू राख्ने अवसर र मौका दिनुभयो। यसको लागि तपाईँ रोहित गुरुङ लगायत तपाईँको टिम दुधौली सामुदायिक रेडियो एफएम दुधौली एफएम प्रति एकदम आभार व्यक्त गर्दै कृतज्ञता टक्राउन चाहन्छु। र फेरि पनि यस्ता सवालका कुराहरू बेला बेलामा भइरहन्छन्। यो सवालको कुरा एउटा सूचनाको रूपमा, एउटा यसलाई पारदर्शिताको रूपमा तपाईँहरू मार्फत समग्र नागरिकहरू समक्ष पुग्छ। यस्तो कार्यक्रमले नै शिक्षक समुदाय, व्यवस्थापन समिति, सरकार समक्ष एउटा सामिप्यता निर्माण गर्ने, समझदारी कायम गर्ने काम पनि हुन्छ। त्यसकारणले यी गतिविधि र कार्यक्रमहरूमा हामीलाई फेरि फेरि पनि अवसर दिने प्रयास गरिदिनु होला र यहाँ निमन्त्रणा गरिदिएर आफ्ना जिज्ञासा सहित तपाईँसँग भलाकुसारी गर्ने जुन मौका दिनुभयो, समग्रमा फेरि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद तथा कृतज्ञता टक्राउँदै बिदा हुन्छु। हस्त, नमस्ते।
हस्, धन्यवाद।